बाबा नेपाली खाना बोले बोले क्या लाग्छ भने मैले पहिला भने जताबाट जति भएर सम्झाए पनि नमाने। अहिले फेरि नेपाली काङ्ग्रेस जिताउनु 2007 सालदेखि अहिलेसम्म जति पनि गरेर।
यसका बाजे बाटाङटाङ दिन्छ त, कथाले मागेपछि सकिगयो नि, लात्ताले हानेर बारीका पातामा फालिदिन्छु अनि थाहा हुन्छ।
रक्षालाई I love you भन्नुपर्ने, त्यो काकु डाँकाले दिमाग खाएर कहाँ गयो गयो, अब मुन्नीलाई हान्नुपर्छ। I love you सकिगयो नि।
साह्रै गाह्रो पो भयो त, मलाई त यसो झ्याउ पो लाग्छ त। राजा भने राजा हो रे, आफ्नो श्रीमती पहिला जाँदा चाहिँ रुने, मेरो श्रीमती पहिला जाँदा चाहिँ हा हा गरेर हाँस्ने। हैट।
अन के त भन्दाखेरि आखिर हो नि त भेनाजु, तपाईँकै छोरोले गर्दा मेरो छोरो बिग्रिया हो नि त।
ए होइ ए होइ।
आ मा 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 बल अन्तर्राष्ट्रिय स्तरको गायक गाई तारिन तरुनी देख्दा मनमा तारिन।
का साह्रै हँसाउँछ भन्याको यो नाति पुर्कियाले मेरो त बिहे नै नहुन दिने भयो भन्याको। हाम्रो फटौरीसँग मैले बिहे गर्ने कुरो गरेको है, यो नाति पुर्किया डरेको छोरीसँग लागेर मेरो बिहे नहुन दिने भयो। कति हाँस्ने।
ए आमा हो, सही कुरो जिग्री बोरो, अब मलाई पनि लगाइदिनु पर्यो। आमा हो,
मलाई ताजो पो लाग्छ बोला अच्चो पो लाग्छ।
होइन के पारा उयो पाँडे काका, मेरो बिहे हुन्ला बेलामा तपाईँले यसो के गर्नुभयो?
तक एक दूसरे के त्योहार पे हम शरीक होते थे। हाँ, अपने टकले पे काई को नाचता था गणपति बाप्पा। हाँ, मोरिया अल्लाह हुमा सल्लाह, तेरे को किसने सिखाया साला धर्म के नाम पर एक दूसरे का बहकाते हैं तुम, एक दूसरे का गला काटो, जियो मरो भाई, मुझे कुछ नहीं कहना। क्रांति के दौर पर आज मैं कुत्ते की मौत मरने जा रहा हूँ, कल और कोही मरेगा भाई, तुम ऐसे जीते रहो।
हे! चट्टानलाई फोडेर निस्किने फलाम हुँ म, कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हुँ म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हुँ म।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ जुङ्गा घुमाएर हेमराज् अधिकारीजी हुनुहुन्छ। उहाँको थेगो चाहिँ जुङ्गा घुमाएर। उहाँले चाहिँ विभिन्न कलाकारहरूको क्यारिकेचर, जनावरहरूको क्यारिकेचर गर्नुहुन्छ अनि विभिन्न नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। हेमराज्जी, यहाँलाई स्वागत छ जुङ्गा घुमाएर।
धन्यवाद सर, जुङ्गा घुमाएर तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
एकदमै आरामै सन्चै ठिकै छौँ भन्नु पर्यो।
कसरी बिताउनु भएको छ दिनचर्या चाहिँ?
दिनचर्या चाहिँ अब यस्तो कार्यक्रमहरू, सुटिङहरू, फिल्महरूको, सिरियलहरूकोमा गएर बिताइरहेको छु भन्नु पर्यो।
जस्तो कस्तो प्रकारको रोललाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटी दिनुहुन्छ?
मैले चाहिँ कमेडियन, मेरो चाहिँ आफू पनि कमेडी गर्ने र मलाई मनपर्ने पनि कमेडी भएकोले मैले चाहिँ कमेडियन नै दिने गरेको छु।
कमेडियन, जस कमेडीलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ फर्स्ट।
कमेडी नै हो।
जस्तो धेरै क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने मैले सुनेको छु होइन? ल हामी सुरुबाट जाउँ होइन, के के आउँछ तपाईँले घर गर्दै जानुहोस्, म सोध्ने कुरा फेरि म सोध्दै जानेछु है त। ओके
ल ल ल हुन्छ। अब मैले चाहिँ क्यारिकेचर हाम्रो अहिलेको सक्की गोनीको जिग्रीको
आफै कथालाई मागेपछि सकेको भने द्याटै दिन्छ क्या फेरि। मैले चाहिँ उहाँ कक्रोच र बलेलाई भनेको छु कि आज सोलमारी जाने हो, टुच्च लाउने हो, सकिगयो नि। रक्षालाई I love you भन्नुपर्ने, त्यो काकु डाँकाले दिमाग खाएर कहाँ गयो गयो, अब मुन्नीलाई हान्नुपर्छ। I love you सकिगयो नि।
त्यसपछि हाम्रो पाँडेजी।
ओके,
ए ए ए के भनिस् हुत्यारा, लिसन लिसन, अब मैले ब्याटल खेल्ने हो उसँग, हाम्रो त्यो धतुरेसँग। मारी साह्रै जाडो भयो मलाई, एउटा स्वेटर किनिदिनु पर्यो भनेको जयन्ते डाम्नु पो कता मर्यो।
हैट, साह्रै गाह्रो पो भयो त हौ। मलाई त यसो झ्याउ पो लाग्छ त हौ। राजा भने राजा हो रे, आफ्नो श्रीमती पहिला जाँदा चाहिँ रुने, मेरो श्रीमती पहिला जाँदा चाहिँ हा हा गरेर हाँस्ने। हैट, साह्रै गाह्रो पो भयो त हौ। त्यसपछि हाम्रो खुबेका बाउ, ए होइ ए होइ हन के त भन्दाखेरि आखिर हो नि त भिनाजु, तपाईँकै छोरोले गर्दा मेरो छोरो बिग्रिया हो नि त। ए होइ ए होइ हन के त भन्दाखेरि आखिर हो नि त। धतुरेजी, हन ए राम प्यारी, त्यो उसँग त नजा के रे, मैले घर छोड्ने बित्तिकै त्यो पाँडे डाम्नु आइपुग्छ, त्यो हुत्यारो खासै राम्रो मान्छे होइन, तँ पनि म नभएको बेला त्यतै सल्किन्छेस्, बचेर हिँड नत्र खतम पार्ला त्यसले। अनि हाम्रो खड्काजी,
आ मा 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 बल्छीजी अन्तर्राष्ट्रिय स्तरको गायक, गाई तारिन तरुनी देख्दा मनमा तारिन तोइ तोइ अप्सरालाई बिहे गर्न 22वटा कार बाजा बजाउने गए बल्छीजी। अब बेहुली निकाल्लान् छैन, तब बहिनी निकाल्लान् छैन, नराम्रो तालले मलाई फसाए। एक घन्टापछि बेहुली निकाले, दिउँसै अटाउने जस्तो बल्छीजी, दिउँसै अटाउने जस्तो। अनि म त खतरा गायक, हाम्रो भोइस अफ नेपालमा 100 जनामा म 101 जनामा परेँ, 101 जनामा बल्छीजी।
त्यसपछि हाम्रो खडानन्द गुरु,
नारायण नारायण हरि ओम काँस्य काँस्य। म त मान्छेको अनुहार हेरेरै ग्रह दशा भनिदिन्छु नि त। अब कसले के गर्छ कसले के गर्छ भनेर मैले अनुहार हेरेरै भन्ने हो। नारायण हरि ओम।
मुस्कान पासा,
का साह्रै हँसाउँछ भन्याको यो नाति पुर्कियाले मेरो त बिहे नै नहुन दिने भयो भन्याको। हाम्रो फटौरीसँग मैले बिहे गर्ने कुरो गरेको है, यो नाति पुर्किया डरेको छोरीसँग लागेर मेरो बिहे नहुन दिने भयो। कति हाँस्ने, म त हाँसेरै मर्छ भन्याको।
बाजे धेरै नहाँस भनेको, धेरै हाँस्यो भने भुँडी फुटेर मर्ला। त्यसपछि हाम्रो उसको के अरे हाम्रो भद्रगोलको बलेजी, ए आमा हो सही कुरो जिग्री बोरो, अब मलाई पनि लगाइदिनु पर्यो। आमा हो कक्रोच बोरोलाई भनिदिनु पर्यो यो कुरा। त्यसपछि हाम्रो कलाकारमा काकु,
अब मैले बन्दुक नतकाएर तँलाई कसले बन्दुक तकाइदिए जस्तो लाग्छ हँ? अब म घर नभए बेलामा मेरो छोरी ताक्दै हिँड्ने तँ रतुवा, तँ रतुवालाई त अब मैले गोली होइन ताक्ने मात्रै होइन, सिधा ठोक्ने हो।
त्यसपछि हाम्रो एकदुमे, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, होइन के पारा हो यो पाँडे काका, मेरो बिहे हुन्ला बेलामा तपाईँले यसो के गर्नुभयो, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, के पारा हो यो।
ओके, अब हामी त्यो पनि क्यारिकेचरहरू अरू पनि गर्दै जानेछौँ होइन। तपाईँको चाहिँ बाल्यकाल कसरी बित्यो सुरुमा हामीले चाहिँ जानकारी दिन चाहन्छौँ।
बाल्यकाल चाहिँ अब मेरो पुर्ख्यौली घर चाहिँ अछाम जिल्ला हो। अछाम जिल्लामा 2061 सालतिर चाहिँ म तराई आउनुपर्ने भएको थियो। त्यतिखेर माओवादी लगायत हाम्रो सरकार विरुद्धको आन्दोलन चलिरहँदा हामी त्यहाँ बस्न सक्ने स्थिति नभएपछि माओवादी द्वन्द्वकालीन उसमा भएपछि त्यहाँबाट बच्नका लागि चाहिँ हामी आफ्नो गृह जिल्ला अछाम छोडेर कैलाली आएको थिएँ। त्यसपछि कैलाली नै बसोबास भयो।
त्यहीँ सानो छँदै नजिकैको स्कुलमा पढेँ। बालज्योति मावि भन्ने मेरो गाउँ नजिकै एउटा स्कुल छ, त्यही स्कुलमा पढ्दै पढ्दै गर्दा पढ्दै गर्दा 6-7मा मैले चाहिँ नेपाल टेलिभिजन टिभीहरूमा हेर्दा कलाकारहरूको क्यारिकेचरमा चाहिँ बाबुराम भट्टराईको मेरी बासै, तितो सत्य जस्ता सिरियलहरू आउँथे। त्यसैबाट हेर्दा चाहिँ गरियो भनौँ। अहिले आएर 21-22 वर्षको भइयो, जे होस् यतिसम्म गरिरहेको छ भनौँ सर।
जो सानैदेखि चाहिँ यो कमेडी गर्न, कसैको क्यारिकेचर गर्न चाहिँ माहिर हुनुहुन्थ्यो?
मलाई चाहिँ कमेडी गर्न मान्छेहरूले त्यत्तिकै बोल्दा पनि जे होस् सबैले हाँस्थे, राम्रो मान्थे र मलाई लाग्थ्यो म चाहिँ अब यो गर्नुपर्छ है यो कमेडी भनेर चाहिँ मैले टिभीमा हेरेर अरूको चाहिँ हाम्रो अग्रज कलाकार माग्ने बुढा धुर्मुस लगायतहरूको गरेर चाहिँ गरेको थिएँ।
स्कुलमा साथीहरूले कहिलेकाहीँ भन्दाखेरि होइन, पहिला पहिला जुन लेभल पढ्नुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ कतिको गर्नुहुन्थ्यो त्यो?
मैले स्कुलमा चाहिँ अब कार्यक्रम हुँदा म स्कुलमा पनि अगाडि लिडरसिप नै गरेर अब बोल्ने कुराहरूमा वाद विवाद लगायत जस्तो कुराहरूमा पनि बोल्ने र अनि नाटकहरू, सडक नाटकहरू अनि समसामयिक नाटकहरूमा चाहिँ अभिनय गर्ने। मैले खालि क्यारिकेचर मात्रै नगरेर अभिनयका पाटाहरूमा पनि सकेसम्म आफूलाई जसले जस्तो रोल दिए पनि निभाउन सक्छु भन्ने क्षमता राखेर, त्यो हिम्मत राखेर चाहिँ मैले गर्न सक्छु जस्तो लाग्छ।
क्यारिकेचर बाहेक अरू कुनै भिन्न प्रकारको रोल, एक्स्ट्रा खालको रोल पायो भने पनि त्यो गर्न सक्नुहुन्छ?
क्यारिकेचर बाहेक अरू जस्तो पनि कमेडी अनि हाम्रो पीडाको अनि एक्सनको जस्तो पनि हुन्छ नि, एउटा बोलेर त्यो गर्न सक्ने एक्टिङ चाहिँ मैले जस्तो पनि गर्न सक्छु।
जस्तो अहिले तपाईँले भनिरहनु हुँदाखेरि के अरे चलचित्रमा पनि काम गरिरहेको छु भन्दै हुनुहुन्छ होइन, कस्तो प्रकारको चलचित्र हो त्यो होइन, अनि कस्तो खालको रोल गर्दै हुनुहुन्छ त्यसमा?
अब चलचित्र चाहिँ हाम्रो ठुलो माछा भन्ने हो, त्यसमा चाहिँ मैले चाहिँ कमेडियनकै रोल र त्यो अहिलेको समसामयिक राजनीतिको हिसाबमा चाहिँ घटिरहेको घटनालाई कमेडीतर्फ चाहिँ मैले गरे, त्यो रोल चाहिँ मैले गरेको छु।
हजुर, कसरी चाहिँ भेट भयो त्यहाँ चाहिँ, कसरी चाहिँ अडिसनमा जानुभयो त्यो चाहिँ?
त्यो चाहिँ अब हाम्रो डाइरेक्टर साहबले फेसबुकमा हाल्नुभएको रहेछ, अनि मैले फेसबुक चलाउँदै गर्दा कलाकार चाहियो भन्ने लेख्नु भएको रहेछ। म चाहिँ त्यतिखेर गाउँबाट भर्खरै आएको थिएँ।
ए हजुर,
आएपछि म पनि अब खोजीमा थिएँ, अब कहाँ जाँदा राम्रो होला के हुन्छ भनेर। अनि मैले उहाँलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि उहाँलाई मैले आफ्नो अभिनय गर्ने ऊ चाहिँ देखाएँ। त्यसो भए तिमीले चाहिँ सक्छौ भनेर उहाँले भन्नुभयो। जे होस् अहिले सुटिङमा जाँदा आफूभन्दा अग्रज कलाकारहरूसँग गर्न पाउँदा जे होस् खुसी छु भनौँ।
जस्तो स्टेज प्रोग्रामिङहरू कतिको गर्नुभएको छ घरतिर या आफ्नो सहरमा चाहिँ कतिको?
स्टेज प्रोग्रामहरूमा 3-4 ठाउँ मैले काठमाडौँ पनि गरेँ। त्यसपछि हाम्रो अब मेरो गृह जिल्ला अब कैलाली टिकापुर महोत्सव लगायत त्यहाँ लाग्ने हरेक मेला महोत्सवहरूमा पनि म जान्छु। अनि इन्डियाका प्रोग्रामहरूमा पनि म 3-4 ठाउँमा तिज र दसैँको कार्यक्रममा गएको थिएँ। अहिले चाहिँ यतिकै भइरहेछ भनौँ, चलिरहेको छ।
जोस चलिरहेको छ। अझ काठमाडौँमा एक्टिङ मात्र गरेर जीविकोपार्जन गर्न त गाह्रै होला, अरू केही गर्नुहुन्छ कि के?
त्यही त अब नेपाली कला क्षेत्र र नेपाली खेलाडीहरूलाई अलि गाह्रो नै छ भन्छन् यो जीविकोपार्जन गर्न। मैले चाहिँ अहिले त्यति अरू केही गरिरहेको छैन। कहिलेकाहीँ यसो पार्ट टाइम जब गर्ने काम गर्थेँ, त्यो गरिरहेको छु। बढी चाहिँ फोर्स अहिले मैले यतैतिर दिइरहेको छु।
जस कलाकारितालाई नै प्रायोरिटी दिनुभएको छ।
अब हेरौँ कहाँ हुन्छ। कलाकारितालाई नै दिएको छु।
ओके, हामी फेरि चाहिँ क्यारिकेचरमा जान चाहन्छौँ। तपाईँको चाहिँ अब के के आउँछ तपाईँले चाहिँ सुनाइदिनुहोस्।
त्यसपछि हाम्रो चाहिँ माग्ने बुढा,
ओके,
यसका बाजे बाटाङटाङ दिन्छ त, कथाले मागेपछि सकिगयो नि, लात्ताले हानेर बारीका पातामा फालिदिन्छु अनि थाहा हुन्छ। म चाहिँ केसी दादा ताकि एउटा चिट्नी चट आ नेत्रे खेलिस् त कबड्डी। आहा के खेल्नु कबड्डी, आफू त हड्डी हड्डी, के खेल्नु कबड्डी। एउटा रानीले छोडेर के गयो त, तिनवटा रानी आइहाल्यो, ठिकै छ। यसका बाजे बटाङटाङ दिन्छ। ए मान्ड्रे बान्ड्रेलाई लात्तीले हानेर बारीका पातामा फालिदिन्छु। त्यसपछि हाम्रो चाहिँ खगेन्द्र लामिछाने, के भनिस्, आइमाई मुन्छे भएर मात्रै छोड्याउँ, नत्र त्यही दिनै मारिदिन्थे। हनुमानलाई म आतङ्ककारी हो भन्न लगाएर रौसी पिलाएर मार्यौ तिमीहरूका सन्तानले। लु अलिकति हिम्मत भए, मेरा बाउबाजेको सम्पत्ति खाएको थियौ नि लुटेर, लु अलिकति हिम्मत भए ती आतङ्ककारीसँग लडेर खाऊ। पिटाइ नपुगेकाहरू हाँस्दाखेरि विचार गरेर हाँस्ने हरिस, खित्का छोड्न पर्छ, मुसुक्क हाँस्न सकिँदैन।
हाँस्दाखेरि म भएको ठाउँमा विचार गरेर हाँस्ने हरिस, राजा र बाउसाब बसेका ठाउँमा अलि राम्रोसँग बोल्ने विचार गरिस्। यो गाउँमा गोर्खे लौडी हाल्नुपर्ने मान्छेका लिस्टमा कोही कोही पहिलो नम्बरमा छन्। त्यसपछि हाम्रो कार्टुन छ। कार्टुनमा चाहिँ जन बनेगा डन।
अरे पतलू जल्दी करो, अरे जॉन बनेगा डॉन।
इधर से निकल जाओ नहीं तो मुझे मार डालेंगे। सिंघम सर जल्दी करो, फुरफुरी नगर में मुझे मार डालेंगे। ये मोटू पतलू मेरे पीछे पड़े हैं, जल्दी करो। ये दो मेरे चमचे हैं, ये एक नंबर के निकम्मे हैं, जब देखो मुझे छोड़कर चले जाते हैं। चिंगम सर आ रहे हैं, मुझे मार डालेंगे। मैं इधर का डॉन हूँ, जॉन बनेगा डॉन, जल्दी करो।
त्यसपछि हाम्रो मोटु,
अरे पतलू जल्दी करो, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती। मुझे समोसा लाओ, मैं समोसा खाऊंगा तभी तो जॉन को पकड़ पाऊंगा। अरे चिंगम सर जल्दी करो।
त्यसपछि हाम्रो हिन्दी हिरो राजकुमार।
हमें मिटा सके ये जमाने में दम नहीं, जमाना खुद हमसे है, हम जमाने से नहीं। हम तुम्हें ऐसा मैदान देंगे ताकि तुम भागते भागते थक जाओगे। जब तुम थक कर पीछे मुड़कर देखोगे, राणा साहब तुम्हारे सामने कानून की दीवारें लेकर खड़ा होगा। बंद कर दो इनको। मेरा सिर सिर्फ तिरंगे के सामने झुकता है, किसी दुश्मन के सामने नहीं।
त्यसपछि हाम्रो चाहिँ हिन्दी हिरो नाना पाटेकरको, उहाँको गर्छु म। उहाँको गर्नलाई अलि एक्सपिरियन्स दिनुपर्छ, चस्मा खोल्नै पर्छ।
ओके।
आ गए मेरे मौत के तमाशे देखने। थोड़ी देर मुझे इधर लटका देंगे, ऐसी जुबान बाहर आएगी, मेरी आंखें बाहर आएगी, तुम खाना खाओगे, घर चले जाओगे। हाँ, किसने किसको मारा, किसने किसको जलाया। थोड़ी देर मैं इधर लटकता रहूंगा, ये मेरा भाई मेरे को घर लेके जाएगा। तुम्हारा क्या, तुम तो ऐसे हिजड़े की तरह जीते रहोगे। आज मैं मर रहा हूँ, कल कौन कोई और मरेगा। ये कलम वाली भाई सच कहती है, इसकी कड़ी सच्ची बात तुम्हारे खोपड़ी में नहीं घुसती। किसने किसको मारा, किसने किसको जलाया। कल तक एक दूसरे के त्योहार पे हम शरीक होते थे। हाँ, अपने टकले पे काई को नाचता था गणपति बाप्पा मोरिया, अल्लाह हुमा सल्लाह, तेरे को किसने सिखाया साला धर्म के नाम पर एक दूसरे का बहकाते हैं। तुम एक दूसरे का गला काटो, जियो मरो भाई, मुझे कुछ नहीं कहना। क्रांति के दौर पर आज मैं कुत्ते की मौत मरने जा रहा हूँ, कल और कोई मरेगा भाई, तुम ऐसे जीते रहो। ये हमारा पड़ोसी मुल्क आने वाले कल शायद नक्शे में आपको देख पाएगा नहीं। वो एक बात भूल रहा है, उसके घर में जो रोटी बनती है ना वो भी विदेशी चक्की से पिस के आती। साले अपने देश में एक सुई नहीं बना सकते, हमको तोड़ने का सपना देख सकते हैं, क्योंकि उनको मालूम है इधर धर्म के नाम पर मैं मुसलमान, मैं हिंदू, मैं अलाना, मैं ढिमका, साले धर्म के नाम पर एक दूसरे को बहकाओ, गला काटो, जियो मरो, मुझे कुछ नहीं कहना। ए चल चल ला, मैं ऐसे हिजड़े की ज़िंदगी जीना नहीं चाहता। हाँ, आ गए नेता लोग, साथ में पुलिस वाले, पुलिस वाले, ताकि कल के अखबार में इनके तस्वीर पहले पन्ने पे छपी दो खून का दान करेंगे और अखबार में ऐसा हंगामा मचवाएंगे ताकि इन्होंने गरीब के लिए जान दिए हैं। साले कुर्सी के लिए माँ बहन को बेचने वाले जल्लाद हो गए। ए तुम्हारे नापाक कदम आगे मत बढ़ा, वरना तोड़ के तुम्हारे गले पे पहन दूंगा। साले किसने किसको मारा, किसने किसको जलाया। कल तक एक दूसरे के त्योहार पे हम शरीक होते थे, ऐसे हिजड़े की ज़िंदगी जीना नहीं चाहता। तुमने आज राम और अल्लाह को मारने की कोशिश की है, हमारा धर्म एक ही है, इंसानियत। तुम धर्म के नाम पर हाँ ये जनते लोग में ऐसा वो नहीं छड़ सकते। वाह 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 कलम वाली भाई, वाह वाह वाह। अखबार के दम पर गरीब के झोपड़ी बचाने निकली है। वो जमाना गया जो अखबार को तोप समझते थे। जो रामायण गीता पुराण पढ़ के नहीं जागे वो तुम्हारे अखबार पढ़ के क्या जागेंगे। सोने दे साला। एक बात बताऊं, अखबार में तुम सुबह अखबार में तुम्हारे बच्चे हकते हैं, ऐसी छोड़ो। अरे इधर बीड़ी जलाने के लिए आग नहीं, इनको जलाने के लिए किधर से आग लेके आऊँ मैं, सोने दे। ऐसी हिजड़े की ज़िंदगी नहीं जीना चाहता। एक हवा है ना, एक मच्छर आदमी को हिजड़ा बना देता है, वो कैंसिल हो गया। एक मच्छर आदमी को पूरा डेंगू फैला देता है, ये तुम्हें मालूम होना चाहिए। हैं।
अब यही डाइरेक्टलाई मैले नेपालीको परिस्थितिलाई भन्दाखेरि अहिले नेपालमा जे भइरहेछ,
ये तुम्हारा देश नेपाल कैसा है मालूम है? जो सुन बेचता है वो बाहर घूम रहा है, जो नून बेचता है वो जेल पड़ा है। साला जो संस्कार करता है वो जेल पड़ा है, जो गलतकार करता है वो घूम रहा है। ये तुम्हारा देश नेपाल ऐसा है, कब सुधरेंगे साले? धर्म के नाम पर, जाति के नाम पर, राजनीति के नाम पर सब युवा लोग हाँ तुम्हारा सीमा बेच कर ले गया।
किसने क्या किया तुम्हारे? ना नेता लोग ने कुछ किया, ना तुम लोगों ने कुछ किया। ऐसे पार्टी के नाम पर ए करके सब झंडे बकोंगे। ए इनका पार्टी का नाम है क्रांतिकारी दल के नेते, इनका चुनाव चिन्ह है जली हुई रोटी। सबको खिलाएंगे, आप भी ठूस के खाएंगे, बजाओ तालियां, ऐसे ताली बजाओगे, झंडा बकोगे, चले जाओगे। मैं कहता हूँ अपने देश को बचाने के लिए खुद लड़ो, तुम्हारे लिए लड़ने वाला कोई नहीं। नेता के लोग पीछे मत पड़ो। इधर किसी का पति मरता है, उसकी पत्नी चुनाव के जीत के उसका सपना पूरा करेगी। ये तुम्हारे देश में पति मरता है पत्नी, पति मरता है पत्नी, ऐसे करके साला देश एक दूसरे के सपने बनाने में लगे। तुम्हारा देश कोई नहीं बनाएगा, खुद बनाओ। ऐसे हिजड़े की ज़िंदगी में जीना नहीं चाहता है, चल चला।
त्यसपछि हाम्रो नेपाली हिरो विराज भट्ट, उहाँको डायलग भन्छु। चट्टानलाई फोडेर निस्किने फलाम हुँ म, कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हुँ म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हुँ म। ए तँलाई काठमाडौँको विराज भट्ट चाहिन्छ कि धनगढीको भोजराज भट्ट? उहाँको एउटा खलनायकको डायलग छ। माया त माया हो रोशनी, चाहे दुईतर्फी होस् चाहे एकतर्फी, यो न कहिले बदलिएको छ न कहिले बदलिनेछ। तिमीले मलाई माया गर्दैनौ त के भयो, म त तिमीलाई माया गर्छु नि। यदि तिम्रो सिन्दुरमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु। कसैले भनेका छन्, यदि मन्दिर टाढा छ भने कुनै अन्जान मान्छेलाई साथी बनाउनु रे, किनकि साथीभित्र भगवानको वास हुन्छ रे। त्यसैले साथीलाई संसारको सबैभन्दा आत्मीय, सबैभन्दा पवित्र र सबैभन्दा सुन्दर सम्बन्ध मानिन्छ। त्यसपछि हाम्रो श्रीकृष्ण दाई, जो नेपालको एकदम राम्रो कलाकार हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभएको छ, उहाँलाई सम्झिँदै उहाँको हामी तिन भाइको एउटा डायलग छ। कस्तो लाग्यो आजसम्म झापड खाएकी थिएनौ होली, मेरो सोझो दाई र भाइको भावनासँग खेल्ने प्रयास गर्यौ भने तिमी नारी हौ भन्ने कुरा पनि बिर्सिदिन्छु। वाह पूजा वाह, न बाउ जस्तो दाईको काख पाएँ, न जीवन साथीको राम्रो साथ पाएँ। तिमीलाई त जन्मिएको 2 दिनको बच्चाको यति माया लाग्छ भने यति सानैदेखि हुर्काएको पालेको त्यो दाईसँग बिछोडिँदा मलाई कस्तो भयो होला। म त तिमीलाई बिछोडिँदाको पीडा मात्रै सम्झाउन आएको। तिमी आफ्नो छोरासँग राम्रोसँग बस्नु, म जान्छु। त्यसपछि हाम्रो अब नेताज्यूबाट जाउँ। नेतामा हाम्रो शेरबहादुर देउवा।
होलै होला बाबा, नेपाली खानामा मैले के लाग्छ भने मैले पहिला भने जनताले जति भए पनि सम्झाए पनि नमाने। अहिले फेरि नेपाली काङ्ग्रेस जिताउनु 2007 सालदेखि अहिलेसम्म जति पनि गरेको छ नेपाली काङ्ग्रेसले गरेको छ। दुई चारवटा पनि वृद्ध भत्ता पायो भने वृद्ध भत्ता पायो भने वाह जनतालाई उहाँले उलो बनाउनु भएको छ। मैले पहिला भनेको थिएँ यिनी नेपाली काङ्ग्रेसबाट अब मेरो साथी पनि गति लाग्दैनन्। अब आफ्नै पार्टीमा त आफ्नै खुट्टा तार्ने गरेर उहाँले विरोध गर्नु भएको छ। अब रामचन्द्रजी उहाँ छुट्टै लाग्नु भएको, सेठो छुट्टै लाग्नु भएको छ। अब हाम्रो गोगाजीलाई पनि मैले भनेको छ, अब तपाईँलाई पनि मैले राम्रो दिउँला नगर्नुहोस् भनेको उहाँले पनि मान्नु भएको छैन। अब यो कम्युनिस्ट सरकारले देश खतम पारेर पुरै खतम पार्छ। कहिले गलत काम भएको छैन, त्यो निर्मला हत्याकाण्ड भयो आज कति भइसक्यो, 7-8 महिना भइसक्यो, एक वर्ष लाग्छु अहिले के गरे आइनौँ। अब हाम्रो अब सरकारले मान्छे सभामुख जसो पदमा बसेको मान्छेले त्यो वडै गर्नु हुँदैन, पदमा बाँच्ने वर्ष यो कम्युनिस्ट सरकार आइसक्यो भई देश खतम हुन्छ भने मैले पहिला भने हो। अब 5 वर्षपछि फेरि नेपालको आफ्नो 2/3 बहुमत आउँछ, प्रधानमन्त्री मै हुनुपर्छ। अब मैले ज्योतिषलाई पनि भन्नुभएको थियो, उहाँले 7 चोटि भन्नुभयो, 5 चोटि भयो, 2 बाँकी छ। होइन मैले अब युवाहरूलाई छोड्नु पनि भनेको छ, युवाहरू कसले छोड्ने भयो, आफ्नो ठेगाना छैन। अब देखेर मैले गर्छन् हलै होला अब हा हा।
हाम्रो रामचन्द्रजी।
अब चाहिने के लाग्छ भने मैले उहाँलाई पहिले नै भनेको छु चाहिने नेपाली काङ्ग्रेसमा मैले 17 चोटि हालिसकेको चाहिने। अब तपाईँले मलाई छोड्नु पर्ने शेरबहादुर देउवाले पनि मान्नु भएको छैन चाहिने। मलाई के लाग्छ अबको पार्टी सभापति रामचन्द्र पौडेल भयो भने चाहिने पार्टी सुधार्न सक्छु, अरू कसैले सक्दैन। अब मैले उहाँलाई भनेको छु चाहिने भन्दा पनि म पार्टीमा नचाहिने भइसकेँ जस्तो लाग्छ। 17 चोटि भइसक्यो जिताउँदैनन्, खै के हो के हो मैले बुझ्न सकेन चाहिने।
त्यसपछि हाम्रो सुशील कोइराला जो अहिले हुनुहुन्न।
वर्तमान परिप्रेक्ष्यमा देश र विकासको निम्ति सहमति सहकार्यबाट मैले सबैलाई जुटाएर देशमा सरकार बनाएर देशमा मैले के गरेँ, संविधान ल्याएँ। संविधान खोलेमा दारी कपाल फुलेको उमेर बुढो उमेरमा पनि मैले सरकार बनाएर संविधान बनाएँ। अहिले कसले मेरो भनेको छ, कसले यता भनेको छ, कसले उता भनेको छ, सबैले यता उता भनेर मेरो देशको पुरै सत्यानाश पारिसके। अब यस्तै गर्ने हो भने मैले सबैलाई म आफै गएको ठाउँमा लैजान्छु भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु।
त्यसपछि हाम्रो बाबुराम भट्टराई।
वर्तमान परिप्रेक्ष्यमा र अहिलेको परिस्थिति बुझ्ने हो भने मैले समाजवादी पार्टी बनाएको छु। अस्तिको भर्खरै हिजो अस्तिकै परिणाम हेर्नुहोस्, मेरो पार्टीले 4-5 सिट जितिसकेको अवस्था छ। त्यही भएर मैले उहाँलाई भन्न चाहन्छु, अबका केही वर्षभित्र र अबको 5 वर्षभित्र देशमा विकास गर्न सक्ने पार्टी भनेको समाजवादी पार्टी हो। मैले माओ छोड्नुको धेरैले मलाई भनेका छन्, तपाईँले किन छोड्नुभयो भन्ने कुरो म आफैलाई थाहा छ। र सरकारमा यस्तो 10 वर्षीय जनआन्दोलन गरेर ल्याएको हाम्रो इतिहासलाई अर्कोसँग मिलाएर प्रचण्डजीले जुन काम गर्नुभएको छ त्यो मलाई चित्त नबुझेर मैले छोड्या हुँ भन्ने मलाई लाग्छ भन्ने लागिरहेको छ। अब हेर्नुहोस्, यसमा सबैले साथ दियो भने मैले देशमा आर्थिक क्रान्तिकारी ल्याउँछु भन्ने कुरो पनि म जानकारी जनाउन चाहन्छु। धन्यवाद।
हाम्रो त्यसपछि माधव कुमार नेपाल।
मैले भन्ने गरेको छु, माधव कुमार नेपालले कहिले पनि झुटा कुरा बोलेन। मेरो सरकार हुँदै गर्दा हामीले धेरै विकासका योजना ल्यायौँ र देशमा आर्थिक क्रान्तिकारी पनि बनायौँ। अब म भन्न चाहन्छु, हाम्रो पार्टी एकीकरण छिटै भयो भने हामी देश विकास गतिमा लैजान्छौँ र प्रतिपक्ष पार्टीले पनि हामीलाई साथ दिनुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सरकारबाट केही कमजोर भएकै हो र त्यो कमजोरीलाई हामीले मान्नुपर्छ। नेपाल रहे पनि नरहे पनि माधव कुमार नेपाल अवश्य रहन्छ भन्न चाहन्छु।
अनि हाम्रो प्रचण्डजी।
म निश्चित रूपमा म के भन्न चाहन्छु भने मैले उहाँलाई पहिले नै भनेकै हो, तपाईँ यसो कुरा नगर्नुहोस् भनेर उहाँले मान्नु भएन। मैले हाम्रो बाबुरामजी र अरू सबै पार्टीहरूको बारेमा एकबद्ध भएर जानु पर्यो भन्दा मैले मान्नु भएन। अब केपी ओलीजी हस्पिटलै हिँड्नुहुन्छ भने उहाँ बिरामी भएर नसक्ने भए भने म आफै सरकार चलाउँछु भनेको हुँ, मान्नु भएन।
हाम्रो त्यसपछि वामदेव गौतम। प्रतिस्पर्धाका आधारमा भनौँ भनेदेखि मैले बर्दियाबाट हारेकै होइन, प्रतिस्पर्धाका आधारमा आफ्नै मान्छेले प्रतिस्पर्धाका आधारमा मलाई हराइयो। त्यसैले म प्रतिस्पर्धाका आधारमा भन्न चाहन्छु, अबको सरकारमा र अबका केही वर्षपछि प्रतिस्पर्धाका आधारमा म प्रधानमन्त्री हुनुपर्छ मेरो धारणा छ। हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी।
मित्रों, भाई और बहनों, मैंने कहा है हम नेपाल को बहुत देंगे, कभी नाकाबंदी देंगे, कभी सड़ा हुआ तरकारी देंगे, कभी गैस बंद कर देंगे। हमने नेपाल को बहुत दिया है और उसके बदले में नेपाल ने हमको क्या दिया है? कभी लिपुले दिया है तो कभी काला पानी दिया है। मित्रों, भाई और बहनों, अब नेपाल में जो खेल चल रहा है उसमें नेपाल ने बहुत प्रगति किया है। नेपाल का एक लड़का हमारे देश में आकर क्रिकेट खेलकर नाम कमाया है। भाई और बहनों, हम नेपाल को बहुत देंगे। धन्यवाद।
अब जनावरमा चाहिँ मैले अब कुकुरको गर्छु। त्यसपछि चरामा चाहिँ मैले अलिअलि कागको प्रयास गरेको छु। बाहिरका कुकुर पनि भुक्न थाले।
ओके,
काक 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 काक।
त्यसपछि चाहिँ हाम्रो अब मैले अब कतिपय अरूको नगरेर आफ्नै क्यारिकेचर पनि हुन्छ नि, कति अब अरूको मात्र नगरेर भोलि गएर कार्यक्रम सार्यक्रम गर्दा मैले आफ्नो लोकल भाषालाई चाहिँ लिएर केही त्यस्ता एक्टिङहरू दुई तिनवटा आफूले बनाएको छु। हे बाबु चल्नु गाउँमा मैले विकास गर्छु कि, हे बाबु चल्नु मैले जहिले पनि भन्ने गर्छु, हे देशमा विकास गर्नलाई हे जहिले पनि मैले साथ दिनुपर्छ, हे बाबु चल्नु मैले कुरा बुझ्छु, अब देश विकास र बाटो बनाउने काम हे बाबु चल्नु मैले गर्छु। अनि एउटा हाम्रो अछामी भाषामै बुढी आमाले बोल्ने, बुढी आमाको जस्तो बोल्ने म गर्छु, आफैले गराएको।
म त मरे जानु भया, मेरा कपाल आउँदै आउँदो माने, म त यसै चिसो मान्नु, घर झगडा नहर भनेको मान्दैन, घर आएपछि सबैकन कुट्टो, ए म त यसा पोसाका महिना चिसो लागि गयो, कपडा किन्दिनैन, म त मरे जानु भए, कहिल्यै हेम्मै दुख्थो, कहिल्यै हेम्मै दुख्थो बुढी मान्छे।
एउटा चाहिँ हाम्रो डोटेली भाषाको बुढोको।
आल्ला बाई कन्ज्या हेम्मै दुख्थो, कन्ज्या हेम्मै दुख्थो, पहिला पाला काठमाडौँ आएको प्रधानमन्त्री आएका भारतका पुलिस कन्ज्या एम्बै छाम्दा, कन्ज्या एम्बै छाम्दा बुढो मान्छे मरिजानु भयो।
त्यसपछि चाहिँ हाम्रो नेपालमा चाहिँ विदेशीहरू आयो भने त्यो अमेरिकनहरू अरू अरू देशको आयो भने बोल्ने स्टाइल हाम्रो नेपालमा।
ओ my God, नेपालमा कस्तो राम्रो मौसम हुने नौ, तर नेपालमा यस्तो राम्रो विकासको सम्भावना हुने, तर नेपालीहरूले के नगर्ने, जम्मा सानो देशमा यति धेरै नेता बनाउने अनि राम्रो नेतालाई भोट नगर्ने, जसले दारू मासु खायो उसैलाई भोट दिने। त्यसैले नेपालमा यस्तो विकास नहुने, राजधानीमा पुरै जताततै फोहोर हुने अनि धुलो उड्ने। यस्तो गर्यो भने नेपाली जनता पुरै बिरामी हुने नौ। अब हाम्रो देशमा खटु लाउने, फुटा लाउने, फुटा फाल्ने धेरै टाइम नलाग्ने, तर नेपालमा दाउरा सुरुवाल बाँड्दा बाँड्दै पुरै टाइम जाने, त्यसैले यस्तोमा विकास पनि ढिलो हुने नौ।